गर्ने भनेर हामीले जुन सोच बनायौँ त्यो सोचमा साथ दिनका लागि हामीले गरेको आग्रह अनुसार आजको यस कार्यक्रममा उपस्थित हुनुभएका अतिथिज्यूहरू, खास गरेर पत्रकार महासङ्घका अध्यक्षद्वय तारानाथ दाहाल र शिव गाउँलेज्यू, उहाँहरूको परिचय हामीले भनिरहनु पर्दैन। त्यसै गरी पूर्णबहादुर कार्की सर प्रेस काउन्सिलको अध्यक्ष भएर राम्रो भूमिका खेल्नुभयो, वरिष्ठ अधिवक्ता हुनुहुन्छ र कानुनका ज्ञाता, खास गरेर हामीले उहाँसँग चाहिँ सञ्चार सम्बन्धी कानुनको बारेमा चाहिँ आज हामीले बढी अपेक्षा गरेका छौँ र हामी युट्युबहरू खास गरेर अनलाइन टेलिभिजनहरू व्यवस्थित भएन, चाहिँ आफ्नो आचार संहितामा रहेनन् भनेर आलोचना भइरहेका बेला सञ्चार सम्बन्धी कानुन र नियमनको पाठमा के कसरी हामी जान सकिन्छ भन्ने बारेमा उहाँसँग हामीले बढी अपेक्षा गरेका छौँ। त्यसै गरी हाम्रो अनलाइन सम्बन्धी जसरी अहिले हामी युट्युब र अनलाइन पत्रकारितालाई अव्यवस्थित भइरहेको, विकृति भइरहेको भनेर आरोप लगाइरहेको छ अहिलेको यो समय, त्योभन्दा केही समय अगाडि झन्डै मलाई लाग्छ 5-10 वर्ष अगाडि चाहिँ अनलाइनहरू जुन न्युज पोर्टल अनलाइनहरूको विकृतिको बारेमा योभन्दा बढी प्रश्नहरू उठिरहेका थिए। पत्रकारिता नै होइन, सञ्चार माध्यम नै होइन भनेर भनिरहेको बेला तिनीहरूलाई व्यवस्थित गरेर एउटा सङ्गठित गरेर एउटा अभियान चलाउनु भयो र एक खालको कानुनी र सङ्गठनात्मक रूपमा चाहिँ एउटा अभियान चलाउनु भएका प्रवेश सुवेदीजी, उहाँ अहिले पछिल्लो समयमा अनलाइन खास गरेर डिजिटल मिडियाको बारेमा राम्रो विज्ञका रूपमा र अभियन्ता संरक्षकको रूपमा स्थापित हुनुभएको छ। र त्यसै गरी अनलाइन पत्रकारिताका एकजना अग्रज व्यक्तित्व अरुण दाई लगायत सबैलाई उपस्थितिका लागि हार्दिक धन्यवाद ज्ञापन गर्न चाहन्छु, हार्दिक स्वागत गर्न चाहन्छु। र यो कार्यक्रमको उद्देश्यका बारेमा अलिकति प्रश्न पारिरहन त त्यति धेरै नपर्ला, किन भन्दा धेरैलाई थाहा नै छ, छलफल छ र थाहा भएरै छलफल भएरै यहाँ आइसक्नु भएको छ। सुरुमा अलिकति मेरै बारेमा पनि अलिकति बताउँ जस्तो लाग्यो। खास गरेर म एफएम जेनेरेसनको मान्छे, अर्थात् सञ्चारको विकासका क्रममा कहिले पत्रिका आयो, कहिले साप्ताहिक पत्रिका आयो, कहिले चाहिँ रेडियो आयो, कहिले चाहिँ डेली पेपर आयो, कहिले चाहिँ अनलाइनहरू आयो, टेलिभिजन आयो, गर्दा गर्दै अहिले चाहिँ युट्युब च्यानलहरूको जमाना आइरहेको छ। फेरि अब के आउँछ त्यो चाहिँ अब आविष्कारकहरूले आविष्कार गर्दै होलान्, त्यसपछि फेरि यसलाई ओझेल अवश्य पार्छ। यो सधैँभरिका लागि हामी यसरी रहन सक्दैनौँ। टेलिभिजनको पाइनियर, पहिलो अनलाइन टेलिभिजन सञ्चालन गर्ने व्यक्ति हुनुहुन्छ, उहाँलाई मैले चाहिँ भेटेँ। त्यसपछि हाम्रो शोभराजी युट्युब सञ्चालन गर्ने अरू साथीहरूसँग नजिकमा हुनुहुन्थ्यो, अरू धेरै साथीहरूसँग मैले छलफल गरेँ, फरक फरक भूमिकामा, फरक फरक अवस्थामा, फरक फरक तरिकाले छलफल गरिसकेपछि चाहिँ ल गरौँ भन्ने कुरो भयो। त्यसपछि हामी धेरै साथीहरूलाई झन्डै झन्डै 80-90 जना साथीहरूसँग हामीले छलफल कुराकानी, दोहोरो कुराकानी गरेका थियौँ। अब कति आउन सक्नु भएको छ, भएको छैन, तर धेरै साथीहरू जो आउनु भएको छैन उहाँहरूको पनि सदाशयता र हामी व्यवस्थित हुन छ, हामीलाई मानमर्दन गरिएको छ, हाम्रो पेसाप्रति प्रश्न गरिएको छ, त्यस कारणले यसलाई केही गर्नुपर्छ है भन्ने चाहिँ उहाँहरू पनि रियलाइज गर्नुभएको छ। हुन त कुनै पनि सङ्घ संस्था कुनै पनि विषयमा छलफल गर्दा सुरुमा सबै मान्छे सबै सहभागी हुन्छन् भन्ने छैन। हाम्रो आजको उपस्थिति अत्यन्त अर्थपूर्ण लागेको छ, अत्यन्त गुणात्मक लागेको छ र अत्यन्त ठुलो सङ्ख्यामा हो भन्ने मलाई लागेको छ। प्रश्नहरू छन्, त्यो प्रश्नमा आज तारा दाई, शिव दाई, त्यसै गरी पूर्णबहादुर सर अनि चाहिँ हाम्रो प्रवेशजीले हामीलाई गाइड गर्नुहुनेछ र हामी त्यसमा प्रतिबद्ध रहनेछ। उहाँहरूको अग्रज अनुभवका आधारमा हामीले आफूलाई कसरी परिमार्जित गरेर लैजानुपर्छ भन्ने लाग्छ। अनि कतिपयलाई फेरि होइन हामी यसरी गर्नु पर्दैन, हामी जे गर्छौँ भ्युज बढाउने कुरा हो, पैसा आउने कुरा हो, जे भन्छन् भन्दै गयो भने आज त 2-4 दिन त गरौँला, तर पछि फेरि कहीँ छिर्न नपाउने, कसैले नस्वीकार्ने, कहीँ निषेध गर्नेसम्मको स्थिति हुने र त्यही बहानामा विकृति भयो भन्ने बहानामा चाहिँ सरकारले वा राज्यले विभिन्न तरिकाले हामीलाई निमोट्ने बहाना पनि बन्न सक्छ। त्यति बेला फेरि हाम्रो क्यामेरा बेच्न पर्ने र क्यामेरा नै बेरोजगार, हामी त बरु अरू केही गरौँला, क्यामेरा नै बेरोजगार भएर क्यामेरामा खिया लाग्न पर्ने स्थिति आउन सक्छ। त्यो चुनौती एकदम टक्राएर देखिरहेको छ। त्यस कारणले त्यो कुरालाई पनि मध्यनजर गरेर हामी मात्र मर्यादामा आउनुपर्छ, एउटा चाहिँ फ्रेमभित्र आउनुपर्छ भन्ने कुरामा हामी सबै प्रतिबद्ध हौँ भन्ने आह्वान गर्नका लागि र त्यो आह्वान सँगसँगै हामी सँगै रहौँ र विकृति जसले गर्छ त्यसलाई पनि सम्झाएर हुन्छ कि फकाएर हुन्छ कि ओरिएन्टेसन गरेर हुन्छ कि के गरेर हुन्छ, विकृति नगरौँ प्लिज।
कुनै पनि त्यसको कानुन संविधान छैन। यो अहिलेको कुरो भयो। लगत्तै हामी 5G, त्यसपछि आर्टिफिसियल इन्टेलिजेन्सको तपाईँको एडभान्समेन्ट, भर्चुअल रियालिटीको कुराहरू छ, तपाईँको भिजुअल मिडियामा पनि 360 भिडियोहरूको ऊ छ, इन्ट्रोडक्सन छ।
हजुर।
यसले गर्दाखेरि हामी 2-4 वर्षमै प्रविधिमा यसरी जम्प गर्दैछौँ कि जुन अहिले हामी इमेजिन गर्न सक्ने अवस्थामा छैनौँ।
छ भन त, मिटिङमा छु। भन।
हामी त त्यसको एकदमै एकदमै सुरुवाती चरणमा छौँ र अहिले नै देखिएका चिजहरूलाई चाहिँ हामीलाई रेगुलेट गर्न यति गाह्रो भइरहेछ भने इमेजिन गर्नुहोस्, 5-7 वर्षभित्र आउने एकदमै रेभोल्युसनरी टेक्नोलोजिजहरूलाई रेगुलेट गर्नलाई चाहिँ हामीलाई कस्तो होला भन्ने कुरामा यहाँ मात्र होइन, संसारभर नै बहस जारी छ।
ल, फोन गर्छु।
अब इन्टरनेट कसरी रेगुलेट गर्ने भन्ने कुरामा केही समस्या भए पनि प्रिन्सिपलहरूमा त्यति ठुलो समस्या छैन। किन प्रिन्सिपलमा समस्या छैन भने यो मिडियम नयाँ आएको हो, तर अल्टिमेटली यो भनेको बोल्ने, सुन्ने अथवा लेख्ने, पढ्ने, सूचनाको उत्पादन ग्रहण भन्दा ठुलो कुरो केही होइन। सूचनाको उत्पादन कसले गर्न पाउँछ पाउँदैन र सूचनाको ग्रहण कसले गर्न पाउँछ पाउँदैन भन्ने कुरामा हाम्रा सिद्धान्तहरू प्रष्ट छन्। अनि कस्तो सूचना चाहिँ संवेदनशील हुन्छ, व्यक्तिगत हुन्छ, कस्तो सूचना चाहिँ सार्वजनिक सरोकारको हुन्छ भन्ने कुरामा पनि हाम्रा सिद्धान्तहरूमा कुनै कन्फ्युजन छैन। त्यो भएकोले झट्ट हेर्दाखेरि ओहो भद्रगोल छ, युट्युब बनाएको छ, फेसबुक बनाएको छ, ट्विटर बनाएको छ, इन्स्टाग्राम बनाएको छ, अनलाइन न्युज पोर्टल बनाएको छ, ब्लग बनाएको छ, फोरम बनाएको छ, के बनाएको छ, यी फरक फरक हिसाबले चलिरहेछन्। यी छुट्टा छुट्टैलाई कसरी चाहिँ कानुन बनाउने, यिनलाई कसरी ठेगान लाउने भन्ने एउटाको छ, अथवा एक थरीलाई चाहिँ कसरी चाहिँ म आइडेन्टिटी कार्ड भिरेर हिँडौँ भन्ने समस्या छ, होइन? तपाईँ एउटा आइडियाबाट जानुभयो भने तपाईँ भेगै भेगमा फस्नुहुन्छ। तर क्लियर के छ भने तपाईँ जसरी काम गर्नुहोस्, जुनसुकै मिडियम युज गर्नुहोस्, यो भनेको सूचनाको विनिमयभन्दा अरू थोक होइन। त्यो भएकोले सिद्धान्तमा हामी अल्झिन पर्ने, कन्फ्युज हुनुपर्ने कारण छैन। अब जब हामी सिद्धान्तमा प्रष्ट छौँ भने हामीलाई रेगुलेट गर्नलाई अलरेडी एक्जिस्टिङ कानुनहरू धेरै हदसम्म पर्याप्त छन्। त्यो भएर धेरै साथीहरूले अनलाइनको लागि कानुन छैन, सोसियल मिडियाको लागि कानुन छैन, अर्को लागि कानुन छैन भनेर जुन कन्फ्युज हुनुहुन्छ त्यो कुरामा तपाईँहरू कन्फ्युज नहुनुहोस्। छ कि छैन, होइन? हामी त इन्टरनेटको लागि कन्टेन्ट प्रड्युस गरिरहेछौँ, त्यसको नेचर तपाईँको एकदमै डाइभर्स छ, त्यसको इन्टरटेनमेन्ट भ्यालु छ, त्यसको चाहिँ न्युज भ्यालु पनि होला, त्यसको तपाईँको इन्फर्मेसन डिस्ट्रिब्युसनको भ्यालु होला। सबै कन्टेन्ट जर्नलिस्टिक कन्टेन्ट त हुँदैन, हुन जरुरी छैन। र जर्नलिस्टिक कन्टेन्ट चाहिँ भयङ्कर ठुलो चिज, अरू कन्टेन्ट चाहिँ वाहियात पनि होइन, होइन? सबै कन्टेन्टको आफ्नो आफ्नो ठाउँको भ्यालु हुन्छ। त्यो भएर सबै मान्छे पत्रकार हुनपर्छ कि पर्दैन? सबै कन्टेन्ट क्रिएटरले चाहिँ पत्रकारकै आइडी बोकेर हिँड्नुपर्छ कि पर्दैन? मलाई लाग्छ पर्दैन। तर किन चाहिँ पत्रकार हुन चाहियो त, किन चाहिँ पत्रकार हुने रहर गरियो त भन्ने कुरामा फेरि एउटा कारण छ। त्यो चाहिँ हाम्रो सोसाइटीले, पार्टिकुलरली नेपाली सोसाइटीले पत्रकारिता क्षेत्रलाई दिएको एक किसिमले सम्मान भन्नुहोस्, अर्को किसिमले तपाईँको एडिसनल प्रिभिलेज छ। सम्मानको हदसम्म कुनै पेसाले ग्रेड तपाईँको ग्रहण गरेको सम्मानलाई चाहिँ हामीले अन्यथा मान्ने कुरो भने एकदमै राम्रो। जसले राम्रो काम गर्छ, जुन पेसाले चाहिँ समाजमा कन्ट्रिब्युट गरेको हुन्छ उसले सम्मान पाउँछ, अन्यथा भएन। तर पत्रकारले यसरी अलि गहिरिएर हेर्ने हो भने पत्रकारले चाहिने भन्दा बढी प्रिभिलेज पाएको अवस्थाहरू पनि छ, जसले गर्दाखेरि तपाईँको सबै कन्टेन्ट क्रिएटरहरूलाई पत्रकार हुने रहर भएको, अथवा पत्रकारिता नै नगर्ने, कन्टेन्टकै काम नगर्ने, अथवा भनौँ तपाईँको सूचना विभागको पास कसले लिन्छ भन्दाखेरि पत्रकारिताको भो पनि थाहा नभएकोले, अथवा पत्रकार महासङ्घको सदस्य को हुन्छ भन्दा कोही रेस्टुरेन्ट खोल्ने मान्छे, कोही के मान्छे, किन ऊ हुन चाह्यो त भन्दाखेरि हाम्रो सोसाइटीमा केही एडिसनल प्रिभिलेजहरू पत्रकारहरूलाई दिएको छ। तपाईँ पत्रकार हौँ भनेका कारणले कतिपय ठाउँमा गएर गर्न पाइने एडिसनल जुन चाहिँ आम नागरिकले नपाउने चिजहरू छन्। अब हाम्रो बहस त्यहाँनिर केन्द्रित हुनुपर्छ। पत्रकारले अरू सामान्य नागरिकभन्दा एक्स्ट्रा चिज चाहिँ के पाउन हुन्छ कि हुँदैन? दुईटा मात्र कन्डिसनमा तपाईँको पत्रकारले एक्स्ट्रा चिज पाउने हो। एउटा भनेको सार्वजनिक सूचनामा पहुँच। सार्वजनिक भनेको चाहिँ मैले तपाईँहरूलाई व्यक्तिगत सूचनामा होइन, सूचनाको क्लासिफिकेसन हाम्रो कानुनले पनि गरेको छ, तपाईँको प्रोफेसनल प्र्याक्टिसहरूको इन्टरनेसनल स्ट्यान्डर्डहरूले पनि छन्, फरक छ। सार्वजनिक सूचनामा पहुँचको लागि कुनै सार्वजनिक सरोकारको कार्यक्रम भइरहेछ, कुनै सार्वजनिक निकायमा चाहिँ सूचना छ, त्यो लिन जानको लागि पहुँच हुनु। अर्को चाहिँ सार्वजनिक सूचनासँग सम्प्रेषणको काम गर्दाखेरि सामान्य मान्छेभन्दा तपाईँको सर्टेन केसमा चाहिँ सुरक्षाको कन्सर्न हुनसक्छ। तपाईँ जब सेन्सिटिभ काममा रिस्क मोलेर हात हाल्दै हुनुहुन्छ भने तपाईँमाथि सुरक्षाको थ्रेट हुनसक्छ, अरू अथवा अरू कुनै थ्रेट हुनसक्छ। त्यसबाट प्रोटेक्टेड हुने राइट्स, यी दुईटा बाहेक पत्रकारलाई राज्यले दिने, सरकारले दिने कुनै पनि अनावश्यक सुविधा हुनु हुँदैन। युट्युबर भनेर आज त्यही युट्युबरले रेस्पेक्ट पाउँछ, त्यही युट्युबर भन्ने शब्दले फेरि तपाईँको आलोचना पाउँछ अथवा तपाईँको ऊ पाउँछ। भनेको के हो भने त्यो प्रोफेसनले समाजमा के इम्प्रेसन दिएको छ त्यो अनुसारले तपाईँको त्यसले पाउने प्रेस्टिज र इम्प्रेसनको कुरो हो है। अब मलाई चाहिँ वास्तवमा एकजना कन्टेन्ट प्रड्युसरलाई जर्नालिस्ट भन्नु र युट्युबर भन्नुमा अथवा ब्लगर भन्नुमा अथवा कन्टेन्ट क्रिएटर भन्नुमा कुनै भिन्नता हुन्छ जस्तो लाग्दैन। त्यो ट्याग जे जोड्नुहोस्, तपाईँले गर्ने काम त्यही हो। त्यो कामलाई सोसाइटीले, गभर्मेन्टले दिने रेस्पेक्ट भनेको टु वे हुन्छ। तपाईँले के काम गर्नुहुन्छ, कस्तो इम्प्याक्ट दिनुहुन्छ, इम्प्रेसन पार्नुहुन्छ र त्यसलाई अर्को पक्षले कसरी लिएको छ है। अब त्यसपछि आयो हामी सङ्गठन खोल्ने कुरामा। उहाँहरूले भन्नुभयो म चाहिँ अनलाइन पत्रकारितालाई चाहिँ अर्गनाइज गर्नलाई सुरुवातमा म मात्र होइन अरू थुप्रै साथीहरू पनि हुनुहुन्थ्यो र अनलाइन पत्रकार सङ्घ भनेर एउटा सङ्गठन खोलेर न्युज पोर्टलमा काम गर्ने पत्रकारहरूलाई हामी सङ्गठित गऱ्यौँ। त्यो चाहिँ अब 12-13 वर्ष भइसक्यो हाम्रो यो सङ्गठन सुरु भएको, त्यो अनुभव पनि सेयर गर्न भन्नुभयो मलाई। सङ्गठन सुरु गर्नु एकदमै राम्रो कुरो हो। आज हामी भेला भइयो, तपाईँहरूका केही अनुभव मैले पाउँछु, मेरा कुराहरू, मेरो आइडिया, मेरो पर्सपेक्टिभ तपाईँले पाउनुहुन्छ, यसले हामीलाई केही घाटा हुँदैन।
त्यही किन अनलाइन केदेखि टेलिभिजन अथवा युट्युब नहेरिकन सक्दैन। यसको मतलब के हो भने अहिले सञ्चार क्षेत्रमा मिडिया यो सञ्चार क्षेत्रमा युट्युबले अनलाइन टेलिभिजनले एउटा जबरजस्त रूपमा विशेष स्थान बनाएको छ, त्यसलाई कसैले इन्कार गर्न सक्ने अवस्था के छैन। तर यो अनलाइन टेलिभिजन युट्युबको विषयमा जुन के भनेदेखि जसरी यसको अगाडि के बढिरहेको छ, सामूहिक रूपमा छलफल गरेर यो के अनलाइन टेलिभिजनले समाजलाई कसरी हेरिरहेको छ, राज्यका निकायहरूले कसरी हेरेको छ भन्ने विषयमा के भनेदेखि सामूहिक छलफल के भनेदेखि भइ नरहिरहेको अवस्थामा तपाईँले यो पहिलो प्रयास जस्तै लाग्छ, त्यो प्रयास गर्नुभएको छ, त्यसको लागि के भनेदेखि प्रशंसनीय काम हो, त्यसको लागि म के धन्यवाद के दिन चाहन्छु। मलाई एउटा सम्झना आउँछ के भने जति बेला म प्रेस काउन्सिलमा अध्यक्ष रहेको थिएँ, भर्खर त्यति बेला अनलाइन मिडियाको सुरुवात के अरे भएको थियो। त्यति बेला अहिले मैले त्यो अनलाइन मिडियाको नाम मैले भुलेँ, तर त्यसमा काम गर्ने हुनुहुन्छ के अरे सुशील पन्त भन्ने, अहिले लोकान्तरमा उहाँ काम गर्नुहुन्छ, एउटा अहिले वरिष्ठ पत्रकार के अरे भइसक्नु भएको छ। त्यति बेला उहाँलाई एउटा समाचार के भने यो दिल्ली बजारको पद्मकन्या स्कुलमा समाचार लेखेको विषयमा, समाचारको शीर्षक पनि अलिकति आपत्तिजनकै किसिमको शीर्षक थियो, लिएर उहाँलाई पक्राउ के भनेदेखि गरियो। गर्दाखेरि अनि मैले प्रेस काउन्सिलर साथीहरूसँग सल्लाह गरेँ, त्यही कुरो रेडियो टिभी पत्रिकामा लेख्दाखेरि प्रेस काउन्सिलले आचार संहिता अनुसार कारवाही गर्ने अथवा गालीबेदी मुद्दा लाग्ने, तर त्यो कुरा के अनलाइन के भनेदेखि मिडियामा लेख्दाखेरि उसलाई त्यही साइबर ल लाएर अथवा विद्युतीय कारोबार ऐनको दफा 47 लाएर थुन्न कहाँ मिल्छ, यो त के गलत हो, यो नयाँ आएको मिडियालाई के प्रोत्साहित गर्नुपर्छ भन्दाखेरि हामी बिचमा अलिकति के अरे विवाद हो। यो मन परी गरेका छन् यिनीहरूले, यिनीहरूलाई चाहिँ पुलिसले अलि लगाएर थुनेपछि यिनीहरू के अरे ठिक ठाउँमा आउँछन् भन्ने किसिमको। तर मैले भने होइन, जुन मिडिया नयाँ के अरे जन्मिएको छ, नयाँ जुन के अरे बच्चा जन्मिन्छ त्यो बच्चालाई के भनेदेखि बढी नियन्त्रण गर्नु हुँदैन। त्यो कानुन बनेर लागू हुने हो भने 5 वर्षसम्म कैद हुने, 10 लाख रुपियाँ 5 लाख रुपियाँसम्म जरिमाना हुने जुन व्यवस्था गरेको छ, युट्युब कसले चलाएको, अनलाइन टेलिभिजन कसले चलाउँछ, युट्युब कसले के चलाउँछ, चलाउन सक्ने। त्यसकारण गभर्मेन्टको त यो के यसलाई निरुत्साही नै गर्ने, प्रति किसिमको प्रवृत्ति के भने देखिन्छ। किनभने त अहिले तपाईँले देख्नुहुन्छ कि ठुल्ठुला मिडियाहरूमा आएका ठुला ठुला सरकार र राज्यका निकायहरूले गर्ने जुन भ्रष्टाचारहरू छ त्यो के हो त भनेदेखि मोल मोलाइमा ठुला मिडियाहरूले सप्रेस गरेका कैयौँ कुरा हामीले थाहा पाएका छौँ। तर जो के भने आम रूपमा छ त्यस्ता कुराहरू के भनेदेखि सार्वजनिक कहाँबाट भएका छन् भने अनलाइन टेलिभिजनहरू भएका छन्। त्यसैले राज्य पनि राज्यमा बसेका जसले अनियमितता गरेर भ्रष्टाचार गरेर राज्य दोहन गरेर गरिरहेका छन् उनीहरूको लागि के शत्रुको रूपमा आज अनलाइन टेलिभिजन छ अथवा के भने युट्युब रहेको के रूपमा के बुझिरहेको स्थिति के छ। भएको हुनाले अब यसलाई चाहिँ के हो भने राज्यले कसरी हेरौँ अहिले जुन के भने अब यो मिडियालाई कसरी व्यवस्थित गर्ने भन्ने अर्को प्रश्न हो कि अन्य के भने रेडियो, टिभी, पत्र पत्रिकालाई राज्यको कानुनले जसरी चिन्छ त्यसरी नै अनलाइन टेलिभिजनलाई चिन्नुपर्छ, त्यही अनुसार नै व्यवस्थित गर्नुपर्छ।
अब अनलाइन टेलिभिजन, युट्युब जर्नलिजम के भन्ने, मलाई कन्फ्युज हुँदै छिरेको थिएँ, तर अघि जीवनजीले र यहाँ कार्यक्रमको उद्घोषक मित्रले पत्रकारिता भनेका कारण अब मेरा सबै असजिलाहरू फुकेका छन्। तपाईँ जब पत्रकारिता भन्नुहुन्छ भने के हुनुपर्छ त्यो चाहिँ म भन्छु अब, होइन? किनभने तपाईँले युट्युब जर्नलिजम गरिरहनु भएको, अनलाइन टेलिभिजन सञ्चालन गरिरहनु भएको चाहिँ कन्टेन्ट जेनेरेट गरिरहेको हो, मैले केही सार्वजनिक सरोकारका सामग्रीहरू उत्पादन गरिरहेको हुँ, मैले पत्रकारिता गरिरहेको होइन भन्नुहुन्छ भने मेरा भनाइहरू सान्दर्भिक छैन। तर तपाईँ जब जर्नलिजम गर्ने कुरा गरिरहनु भएको छ, पत्रकारिता गर्ने कुरा गरिरहनु भएको छ भने मलाई लाग्छ केही सार्वजनिक सरोकारका विषयहरूमाथि छलफल हुनैपर्छ। त्यसमा तपाईँलाई प्रश्न गर्नैपर्छ। तपाईँले दर्जनौँलाई प्रश्न गर्नुभयो होला। यो पत्रकारहरूको प्रकृति नै यस्तै हो। हामीले अरूलाई प्रश्न गरुन्जेल साह्रै मजा आउँछ, तर जब आफूलाई कसैले प्रश्न गर्छ नि अनि के नमिलेको, उठौँ कि बसौँ कि होइन के गरौँ, अलिक सकस लाग्दो हुन्छ। मलाई लाग्छ यो प्लेटफर्म त्यसका लागि उपयुक्त छ। पहिलो कुरा चाहिँ मैले देखेको धेरैजसो युट्युब र अनलाइन टेलिभिजन जर्नलिजम गरिरहने साथीहरूका बिचमा छलफल हुनुपर्ने एउटा प्रधान कुरा मलाई के लागेको छ भने त्यो घटना हो कि मुद्दा हो, त्यो इभेन्ट हो कि इस्यु हो। मसँग धेरै चिज छन्। रत्न खत्रीको श्रीमतीको हत्या, अब यसको बारेमा प्रमोद आचार्य के भन्छन् भन्यो भने त्यो जर्नलिजम हो कि भएन? कुनै हालतमा भएन, त्यो होइन जर्नलिजम। त्यहाँ पब्लिक इस्यु के छ, सार्वजनिक सरोकारको मुद्दा के छ? यदि त्यहाँ त्यो घटनामा के अरे ग्रुप एट्याक भएको छ, त्यहाँ सत्ता वा शक्तिमा बसेका मान्छेहरूले सत्ता वा शक्तिको दुरुपयोग गरेर त्यो घटना घटाएका छन्, त्यो घटना भएको छ, तपाईँले बलियो गरी प्रश्न गर्नुपर्छ र प्रहरी प्रशासन वा सरकारवालाहरूले यो मामलालाई किन बलियो गरी छानबिन गरेनन् भनेर भन्नुपर्छ। तर याद गर्नु त, अरूको घरमा भएको हत्या केलाउँदा नि साह्रै मजा आउँछ, त्यतिन्जेलसम्म मजा आउँछ जतिन्जेल त्यो घटना तपाईँको घरमा भइदिएको भए के हुन्थ्यो भन्ने प्रश्न तपाईँको मनमा आउँदैन कि होइन? एउटा सिङ्गल घटना छ, त्यसको बारेमा अमुक सरोकारै नभएको मान्छेको प्रतिक्रियाको के अर्थ छ? त्यो कहाँको जर्नलिजम हो? मलाई मेरो सीमाका लागि क्षमा गर्नुहोला, तपाईँहरूले ठुलो काम गर्नुभएको होला, मैले सीमित कुरा हेरेर आएर तपाईँहरूसँग बोलेँ होला, तर मैले थाहा पाएका चिज तपाईँसँग नचबाइकन भन्छु, किनभने हाम्रो जर्नलिजममा इफ र बटले धेरै चिजमा बर्बाद गरेको छ। एउटा कुरा। त्यस हुनाले मेरो पहिलो अनुरोध तपाईँहरूसँग के हो एउटा भने त्यो इभेन्ट हो कि इस्यु हो छुट्याउनुपर्छ। त्यो इभेन्ट हो भने त्यहाँ इस्यु छ कि छैन भनेर थाहा पाउनुपर्छ। अघि पूर्व वक्ताले एकदम ठिक कुरा भन्नुभयो, याद गर्नु त, अहिले काङ्करभिट्टाबाट, पूर्वी नाका काङ्करभिट्टाबाट केही गाडीहरू नेपालतिर छिर्दैछन्। अहिले यही बेला के अरे सुदूरपश्चिमको कञ्चनपुरमा गड्डा चौकीबाट पनि केही गाडीहरू नेपाल प्रवेश गरिरहेका होलान्, केही नेपालबाट बाहिर गइरहेका होलान्। के ती सबै इभेन्ट हामी समाचार बनाउँछौँ? बनाउँदैनौँ। तिनै मध्ये कुनै चिज पिक गर्छौँ, टिप्छौँ र तिनलाई न्युज बनाउँछौँ भने मलाई लाग्छ त्यो टिप्ने र समाचार बनाउनेका पछाडि त जर्नलिजमको केही आधारभूत सिद्धान्त होला नि त। त्यो सिद्धान्त तपाईँले पालना गर्नुपर्ने कि नपर्ने? भित्रिए 9वटा ट्रक के भन्छन् रत्न खत्री भन्ने न्युज हो, त्यहाँ सार्वजनिक सरोकार खोइ। त्यो हुनाले मेरो पहिलो प्रश्न तपाईँहरूसँग छलफलका लागि इभेन्ट हो कि इस्यु हो छुट्याइदिनु। हरेक गर्नुभएको छ, कुन सरकारवालाको भनाइ उल्लेख गर्नुभएको छ जुन विश्वसनीय छ? सेकेन्ड, थर्ड, इन्टरनेट ट्रेल। तपाईँले भनिरहेका जस्ता कुराहरू यसअघि पनि भएका थिए कि त्यो मामलाको बारेमा के ब्याकअप इन्फर्मेसन छ तपाईँसँग जसले गर्दा तपाईँ त्यसलाई सार्वजनिक सरोकारको कुरा हो भनिरहनु भएको छ। र चौथो कुरा अब्जर्भेसन। सबै कुरा त भयो, मेरै आँखाले नहेरिकन त त्यो दिन नमिल्ने पो हो कि। यी चारवटा चिजको परीक्षण बिना जब हामी जर्नलिजम गर्छौँ, मलाई लाग्छ हाम्रा प्रश्न हामीले दिइरहेको कन्टेन्टमाथि साह्रै ठुलो प्रश्न उठ्छ। यी चारवटा चिज। र अर्को कुरा, यी चारवटा चिजको परीक्षणले के गर्छ भन्दाखेरि चाहिँ तपाईँले दिएको जुन कन्टेन्ट छ नि, तपाईँले दिएको जुन त्यो जेनेरेट गरेको जुन कन्टेन्ट छ त्यसलाई विश्वसनीय बनाउँछ र त्यसमा कसैले पनि प्रतिवाद गर्न नसक्ने, कसैले पनि काउन्टर गर्न नसक्ने अवस्थाको निर्माण त्यतिखेर हुन पुग्छ। जे कन्टेन्ट तपाईँले दिनुभएको छ, जे अन्तर्वस्तु तपाईँले दिनुभएको छ, त्यो मैले गरेको हुँ, मैले दिएको हुँ र त्यसमा पर्ने कुनै पनि कुरा, त्यसमाथि उठ्ने कुनै पनि प्रश्नको जवाफ म दिन्छु, त्यो म जिम्मेवार छु भन्ने कन्टेन्ट चाहिन्छ, न कि त्यो दिएका कारण उसले भनेको हो त्यसकारण भन्न पाइँदैन। तपाईँहरूले देख्नु भएको छ नि, विभिन्न अहिलेसम्म पनि मूलधारका भनिएका मिडियामा पनि छ, फलाना फलाना फलानाको कारणले गर्दा गलत कन्टेन्ट गएकोमा क्षमा प्रार्थी छौँ, यसो भन्न पाइँदैन। जसको सुकै कारणले होस्, त्यसकारण तपाईँलाई एडिटर बनाएको, तपाईँलाई न्युज कन्टेन्ट प्रड्युसर बनाएको, तपाईँ कन्टेन्ट जेनेरेट गर्ने मान्छे हुनुभएको, गेटकिपर तपाईँ हो। त्यसले गर्दा त्यो गएको कन्टेन्टप्रति तपाईँले जे चिज प्रसारण वा प्रवाह गर्नुहुन्छ, जे चिज उत्पादन गर्नुहुन्छ, त्यो उत्पादन गरिएको कन्टेन्टप्रति तपाईँको जिम्मेवारी हुनैपर्छ। कहीँ पनि तपाईँले यी बट यो कारण ऊ कारण, घाम लागेको थियो, पानी परेको थियो, म अलिकति बिरामी थिएँ, पाइँदैन। तपाईँलाई एउटा विकली पेपरको कुरा सुनाउँछु। म साप्ताहिक पत्रिकाबाट हुर्केर आएको। एउटा साप्ताहिक पत्रिकामा चाहिँ प्रधान सेनापति भ्रष्टाचारमा चुर्लुम्ब भन्ने न्युज छापियो फर्स्ट पेजमा। बिहान चाहिँ यसो राति अबेलासम्म बसेर काम गरेपछि बिहान यसो सम्पादकजी आफ्नो कार्यालय सहायकले कार्यालय बढार्दै गरे बेला बसिरहनु भएको थियो, टेलिफोनको घन्टी बज्यो। अहिले जस्तो मोबाइल थिएन, ल्यान्डलाइनमा बजेको। प्रधान सेनापति कुरा गर्ने अरे भन्ने बित्तिकै उहाँले यो फोन लिनुभएको थियो। अब सुन्नु भएको छ नि होइन, म त डराएको छुइनँ, पाइन्ट मात्रै हल्लेको भनेर उहाँ हल्लिन थाल्नुभयो। उताबाट चाहिँ के हो सम्पादकजी, भ्रष्टाचारको न्युज लेखिएछ नि, रिपोर्टरले ही रिपोर्टरले ही गर्नुभयो क्या उहाँले, भनेको मैले होइन रिपोर्टरले लेखेको भनेको। अब रिपोर्टरले ही चल्नेवाला छैन, जे गर्ने हो तपाईँको कन्टेन्टमा आएको न्युज तपाईँले जिम्मा लिनुपर्छ, नो रिपोर्टरले ही। त्यसकारण पहिलो चिज तपाईँ आफूलाई जर्नलिस्ट, म आफूलाई जर्नलिस्ट दाबी गर्छु भने पहिलो मेरो काम हो आफ्नो कन्टेन्टप्रति जिम्मेवारी लिनुपर्छ। सेकेन्ड, कसैलाई आरोप लगाउनु भयो भने उसको प्रतिक्रिया दिनुभयो अनिवार्य छ। फलाना भ्रष्टाचारमा चुर्लुम्ब, हेरौँ अब स्थानीय गाउँलेहरू के भन्छन् भन्न चाहिँ पाइँदैन। उहाँ के भन्नुहुन्छ पहिले, अनि स्थानीय गाउँलेहरू के भन्छन् राख्ने। बडो मजा आउँछ नि, जसलाई एउटालाई भनौँ अरू मान्छे मार्फत लखेटो, कति मजा आउँछ होइन। तर त्यही भनेको मान्छेलाई भेट्न जानु पर्दाखेरि अलि ठिक ठिकै हुन्छ कि हुँदैन? यो जर्नलिजमको ठुलो सैद्धान्तिक कुरा हो नि। तपाईँले जसको बारेमा लेख्नु भएको छ उसलाई भेटेर वा उसको प्रतिक्रिया त्यहाँ सामेल गर्नुपर्छ। अहिलेको प्रविधिले मान्छे भेट्नै पर्छ यो जरुरी छैन, तर जसको बारेमा ब्लेम गर्नुभएको छ उसलाई भेट्नुपर्छ। उसलाई भेट्न सक्नु भएन भने तपाईँले भेट्न नसकेको कारणसहितको खुलासा त्यहाँ गरेको हुनुपर्छ। तपाईँलाई म एउटै इक्जाम्पल सेयर गर्छु। खोज पत्रकारिता केन्द्रले गएको वर्ष तपाईँहरू कतिलाई याद छ, माघ के अरे पुस जनवरी 16मा नेपाल लिग सार्वजनिक गरेको थियो। नेपालको मलाई लाग्छ अहिलेको पछिल्लो पत्रकारिताको, आधुनिक पत्रकारिताको कालमा एउटै कन्टेन्ट यति धेरै मिडिया र टेलिभिजन रेडियोबाट ब्रोडकास्ट भएको सम्भवतः पहिलोपटक हो। त्यो कन्टेन्टमा हामीले कन्टेन्ट जेनेरेट गर्दाखेरि करिब 22 जना मान्छेलाई हामीले प्रतिक्रिया सामेल नगरिकन स्टोरी सार्वजनिक गर्न सक्ने अवस्था थिएन। हामीले 3 दिनदेखि मोबाइलमा चिनिन्छ आफ्नो सिम प्रयोग गर्दा र फेरि अरू अवाञ्छित खालको हस्तक्षेप हुन्छ, दबाब आउँछ भनेर चाहिँ छुट्टै सिम प्रयोग गरेर चाहिँ हामी प्रतिक्रिया सामेल गरिरहेका थियौँ। त्यही क्रममा चाहिँ हामीले एकजनाको केही गर्दाखेरि पनि प्रतिक्रिया सामेल गर्न सकेनौँ। निरज गोविन्द श्रेष्ठ, उहाँ चाहिँ बेलारुसमा हुनुहुन्थ्यो।
एनसेलको ठुलो सेयर होल्डरमध्ये एकजना हो। त्यसपछि हामीले उहाँलाई इमेल लेख्यौँ, इमेल पनि सामेल भयो, के अरे रेस्पोन्स भएन, हामीले स्टोरी दियौँ। तर त्यति एउटा प्रतिक्रिया सामेल गर्न नसकेका कारण उहाँले प्रेस काउन्सिलमा उजुरी गरेर के भन्नुभयो भने यत्रो कन्टेन्टभित्र मेरो भनाइ सामेल नगरिकन एकपक्षीय रूपमा कन्टेन्ट आयो, उसलाई खण्डन गर्न के अरे आदेश गरी पाऊँ भनेर प्रेस काउन्सिलमा निवेदन दिनुभयो। प्रेस काउन्सिलले हामीलाई उहाँको कुरा राख्न भनेर भन्यो, हामीले पछि समेत उहाँको कुरा राख्नु पर्यो। मैले एउटा उदाहरण के सेयर गरेको भने 9 महिना लगाएर जेनेरेट गरेको एउटा कन्टेन्टमा एउटा प्रतिक्रिया सामेल नहुँदा कति ठुलो क्वेसन उठ्छ भन्ने चिज तपाईँहरूलाई सेयर गरेँ। अब 15 मिनटमा दुईटा स्टोरी अघि अपलोड गर्न बितेको छ, के हुन्छ त्यसपछि?
आफूलाई पत्रकार हुँ भनेर चिनाउन चाहन्छन् या पत्रकारको पृष्ठभूमिबाट आएका छन् र नयाँ प्रविधिको प्रयोग गर्दैछन्, इन्टरनेटले दिएका सुविधाहरूलाई प्रयोग गर्न खोज्दै हुनुहुन्छ अथवा इन्टरनेटमा पनि आएको एउटा पर्टिकुलर एप्लिकेसन्स अथवा वेबसाइट युट्युबलाई प्रयोग गर्न, यो वेबसाइट युट्युब पनि वान अफ the website नै हो, एउटा प्लेटफर्म नै हो, त्यसलाई प्रयोग गरेर अनि आफूलाई, आफ्नो कर्मलाई, आफ्नो विगतलाई, आफ्नो पहिचानलाई, आफ्नो कर्मलाई त्यो नयाँ प्रविधिमा चाहिँ स्पेस सिर्जना गरेर त्यो पनि त्यसलाई चाहिँ रिकग्नाइज गराउने, त्यो माध्यमलाई ल्याउने। अब अर्को टेक्नोलोजीले दिएको अवसरलाई प्रयोग गरेर कन्टेन्ट उत्पादन गर्ने पुस्ता, त्यो चाहिँ प्रविधिले सिर्जना गरेको पुस्ता, प्रविधिले सिर्जना गरेको अवसरको आधारमा अनि यो इन्फर्मेसन कन्टेन्टहरू, इन्टरटेनमेन्ट कन्टेन्टहरू अब अथवा अरू किसिम विभिन्न किसिमका कन्टेन्टहरू प्रोडक्सन्स गरेर चाहिँ यसमा आएको पुस्ता। अब यहाँ यो दुईटाको बिचमा चाहिँ हामीले एउटा धेरै फरक छ। यहाँनिर चाहिँ यहाँ उपस्थित हुनुभएको साथीहरूमध्ये को चाहिँ पहिला आफू पत्रकार हो र उसले चाहिँ इन्टरनेटमा आधारित टेक्नोलोजीमा भिडियो डिसिमिनेसनको काममा जाँदै हुनुहुन्छ र आफ्नो कामलाई रिकग्निसन त्यहाँ चाहिँ खोज्दै हुनुहुन्छ, त्यसको एउटा माइन्डसेट हुन्छ। उसले के सोध्छ भने उसले सूचना विभागकै पास सोध्छ, उसले सिंहदरबारभित्र जाने नै खोज्छ, उसले सरकारका विभिन्न तहले दिने विज्ञापनै सोचिराखेका हुन्छ, उसले पत्रकारकै हिजोको चाहिँ त्यो नयाँ त्यो किसिमको खोजिरहेको हुन्छ। अब अर्को छ जसलाई चाहिँ त्योसँग सरोकार छैन, प्रविधिले अवसर दियो, आफ्नो घरमा मोबाइलबाट खिच्छ, उसले कुनै सोफिस्टिकेटेड क्यामेरा पनि प्रयोग गर्नु परिरहेको छैन, आफूसँग जुन क्यामेरा छ मोबाइलले दिएको सुविधा प्रयोग गरेर उसले भिडियोहरू जेनेरेट गरिराखेको हुन्छ, भिडियो प्रडक्ट गरिरहेको हुन्छ। उसले आफ्नो विभिन्न च्यानलहरू चाहिँ आफ्नो छुट्टै वेबसाइट होला या युट्युब प्रयोग गर्ला, युट्युबको च्यानलहरू क्रिएट गर्ला, त्यहाँ चाहिँ आफ्नो कन्टेन्टहरू हालिरहेको होला र इन्फर्मेसनहरू डिसिमिनेसन्स गरिरहेको होला, कन्टेन्ट डिसिमिनेसन गरिरहेको होला। र उसले चाहिँ त्यसका बाट आएका चुनौतीहरू, त्यसपछि आएका चुनौतीहरू, त्यसलाई गरिने आलोचना, त्यसलाई गरिने दमन, त्यसले चाहिँ सिर्जना गरेका समस्याहरूलाई हेर्ने नजरिया हुन्छ। अब भिडियो प्रड्युसर्स होला उसले चाहिँ ट्विटरमा मात्रै हाल्लान् अथवा अरू कुनै सोसल नेटवर्कहरूमा हाल्लान् अथवा चाहिँ तपाईँको चाहिँ त्यसैले अब अहिलेसम्मको संसारभरिको टेलिभिजनको बहसमा के छ त भन्दा टेलिभिजन सबभन्दा फास्ट चेन्जिङ टेक्नोलोजीमा चाहिँ आधारित मिडिया हो। बरु मिडिया भनौँ न, पत्रिकाले हेर्नुहोस्, अघि नै शिवजीले भने जस्तो त्यो अक्षर, सिसाको अक्षर मिलाउने प्रेसबाट अहिले चाहिँ एकदम सोफिस्टिकेटेड 4 कलर प्रिन्टिङ गर्ने प्रेसमा आइपुग्यो होला। हिजो चाहिँ हामी कागजमा लेखेर गर्थ्यौँ भने आज चाहिँ तपाईँको कम्प्युटरका इन्टर्नल हाम्रो चाहिँ नेटवर्कहरूबाट चाहिँ एडिटिङ हुने, कन्टेन्ट कन्ट्रोल हुने, अब फाइनल पेज डिजाइनसम्म पुग्ने त्यो प्रविधिको कुराहरू होला। रेडियोमा पनि यही जेसुकै भए पनि तरङ्गबाटै जान्छ त्यो, एफएम होस् कि मिडियम वेभ होस् कि सर्ट वेभ होस् कि अथवा तपाईँको चाहिँ हुन त अब डिजिटल उसबाट पनि जान्छ, पत्रिका पनि डिजिटल जान्छ, टेलिभिजन पनि जान्छ, रेडियो पनि जान्छ, त्यो आफ्नो कुरा हो। तर त्यो यो टेलिभिजनको हेऱ्यो भने चाहिँ टेलिभिजन छिटो छिटो यो टेक्नोलोजी चाहिँ साइन्सले धेरै नै चेन्ज गर्दै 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 गएको एउटा मिडियम हो। लिने मान्छे यो हो, एडिटर यो हो भन्यो भने र यो एडिटरलाई यो इमेलमा भेटिन्छ, यो टेलिफोनमा भेटिन्छ, यसरी यसलाई जवाब यसको ठेगाना यो हो भन्ने जवाबदेहिता लिने यो दुईटा कल्चर गर्यो भने है, यो पनि कुनै सिद्धान्त छैन है, अभ्यासहरू भनेको मैले। एउटा इन्डोनेसियाले यो अभ्यासलाई संस्थागत गर्यो, है। यो अभ्यास केही हदसम्म जर्मनमा पनि प्र्याक्टिसमा छ, अरू युरोपियनहरूले पनि अभ्यास गर्दैछन्, तर यही हो प्रिन्सिपल भन्ने सेट भइसकेको छैन। एउटा राम्रो प्रिन्सिपल के होला त भन्दा एउटा चाहिँ सेल्फ डिक्लेरेसन अफ मिडिया, म मिडिया हुँ भन्ने, पब्लिक मिडिया हुँ भन्ने। दोस्रो, म एडिटोरियल सिस्टम मसँग छ र एडिटोरियल सिस्टमबाट भेरिफाइड कन्टेन्ट म पठाउँछु भन्ने कुराको घोषणा। तेस्रो चाहिँ म सेल्फ रेगुलेसनमा विश्वास गर्छु, म मेरै आचार संहिता मान्छु भन्न पाउनुहुन्छ, म प्रेस काउन्सिलकै आचार संहिता मान्छु भन्न पर्दैन। त्यो प्रेस काउन्सिल तपाईँको स्वामित्व छैन भने त्यो स्टेटको हो र स्टेटले तपाईँलाई कहिलेकाहीँ इम्पोज गर्छ प्रेस आचार संहिता। नेपालकै उदाहरण छ, नेपालको पत्रकार सङ्घले 2054 सालसम्म प्रेस काउन्सिलको आचार संहिता मान्दैनौँ, हामी हाम्रै आचार संहिता मान्छौँ भनेर पत्रकार सङ्घले आफ्नै आचार संहिता घोषणा गरेको थियो। 48 सालसम्म होइन, पञ्चायतमा मात्रै होइन, पञ्चायत पछि पनि, पछि 54 सालमा गएपछि मात्रै दुईटाको सहमतिमा एउटा 7 बुँदे आचार संहिता जारी गरेपछि यो कमन आचार संहिता भनेर माने मात्रै हो। यदि तपाईँहरूले आफ्नो आचार संहिता बनाउनुहुन्छ र त्यो आचार संहिता जर्नलिजमका प्रिन्सिपलहरूमा आधारित छ र म मेरो आचार संहिताप्रति प्रतिबद्ध छु र यो आचार संहिता हेर्ने मसँग मेकानिजम, मेरो स्वतन्त्र मेकानिजम छ, त्यो स्वतन्त्र मेकानिजमले भने म मान्छु भन्नुहुन्छ भने that's a fine.
म चाहिँ यहाँ दुई तिनवटा कुरा के राख्छु भने एउटा थोरै आफ्नै अनुभव भन्छु, त्यस पछाडि अलिकति आफूलाई लागेको कुराहरू त भन्नै पर्यो। अनि यो जुन सङ्गठन बनाउन लाग्नु भएको छ नि, यो सङ्गठन बनाउन लागेको विषयमा पनि म अलिकति भन्छु, त्यो चाहिँ अलिक नयाँ हुन्छ कि फरक हुन्छ कि जस्तो लाग्छ होइन। अनि लामो पनि भएको छ, भोक पनि लाग्न थालिसक्यो, अब यो सबैकोले भनिराखेको हुन्छ, त्यसले गर्दाखेरि म धेरै लामो त जान्न। अघि विषय सुरु गर्दाखेरि मलाई लाग्छ राजुजीले भन्नुभयो या जीवनजीले भन्नुभयो होइन, पहिले अनलाइनलाई पनि यस्तै गरिन्थ्यो, रिकग्नाइजेसन थिएन, यो अनलाइन भनेको पत्रकारै होइनन् भनिन्थ्यो। अब अहिले अनलाइनको मेन स्ट्रिम भइसक्यो, अब पत्याउन थालिसक्यो। अब हामीले पनि यसै गऱ्यौँ भनेदेखि अबको जमाना चाहिँ अनलाइन टेलिभिजनको हो, यो अरूको जमाना होइन, गइसक्यो अब भन्ने टाइपको तपाईँहरूले जुन डिस्कोर्स बनाउन खोज्नु भएको छ, मलाई पनि पहिले के लाग्थ्यो भने अबको जमाना भनेको यो अनलाइनको हो, यो पत्रिका सत्रिका छ नि यस्तोको केही होइन भन्ने लाग्थ्यो। जतिखेर म अनलाइन खबरमा जागिर खान आएँ प्रिन्ट मिडियाबाट, म त्यतिखेर नयाँ पत्रिकाबाट, मलाई साथीहरूले के सोध्नुहुन्थ्यो भने यो अनलाइनमा त गर्दै हुनुहुन्छ अनि पत्रिका चाहिँ कुन तपाईँको भनेर सोध्नुहुन्थ्यो। मैले सबै छोडेर आएको। मल्टिमिडिया हो, मल्टिमिडिया भनेको सबै चिज हुन्छ, सबै चिज भएपछि अस्तित्वमा हुन्छ। त्यसमा टिभीको टेस्ट पनि हुन्छ, त्यसमा कन्टेन्ट भनौँ न टेक्स्ट पनि हुन्छ, भिडियो पनि हुन्छ, अडियो पनि हुन्छ होइन। अब पोडकास्टको पनि अहिले रेडियो हराउनु लाग्यो भन्दा भन्दा एकैचोटि नै अलिकति मुर्झाएर आइरहेछ नि त। भनेपछि यो के हो भने हामीले के सोच्नु पर्यो भने अब सजिलो छ, पोजिटिभ छ। जस्तो मानिलिनु घरमा यसो ओछ्यानमा बसेर अब मान्छेले हेर्न थाल्यो, केही पढ्न भन्यो भने होइन केही भिडियो छ भने देखा न भनेर भन्यो भनिसकेपछि त अनलाइन टिभीहरूको भविष्य राम्रो हो भन्ने कुरा त्यसले सङ्केत गर्यो नि। मान्छेलाई पढ्नभन्दा हेरेर सुनेरै अलिकति रमाइलो गरौँ भन्ने टाइपको देखिन्छ, त्यो चाहिँ तपाईँहरूको पोजिटिभ कुरा छ। यसरी हामी कहाँ छौँ भने एकातर्फ हामी असाध्यै फोहोरको थुप्रोबाट कमलको फुल फुलाउनु पर्ने अभियानमा छौँ, असाध्यै फोहोरको थुप्रोबाट, त्यो भिडमा त्यो फोहोरमा म अत्यन्तै सफा मान्छे हुँ भनेर छुट्याउनकै लागि, आफ्नो पहिचानकै लागि, आफ्नो इन्ट्रोडक्सनकै लागि धेरै इनर्जी खर्च गर्नुपर्ने स्थितिमा छौँ। दोस्रो के हो भने हामी सबै थोक होइनौँ। यदि तपाईँ अब अहिले पनि अघि मैले सोधेँ, राजुजीलाई सोधेँ, यो अनलाइन टिभी दर्ता गर्दाखेरि चाहिँ अहिले त्यो ऊ छ कि छैन, तपाईँको चाहिँ अनलाइन छ कि छैन भनौँ न, टेक्स्ट नै हाल्ने होइन त, त्यो छ कि छैन भनेर पनि सोधिन्छ। भनिसकेपछि यो तपाईँहरूको छुट्टै अनलाइन टिभी मात्रै भनेर, युट्युब च्यानल मात्रै भनेर चलाउने र एउटा साइट बनाएर टेक्स्ट पनि दिने होइन, अडियो पनि दिने, सबै कुरा दिने गरेर तपाईँहरूले त्यसलाई चाहिँ कम्पाइल रूपमा प्रस्तुत गर्नुभयो भने तपाईँको अनलाइन टिभी पनि राम्रोसँग फस्टाउँछ, त्यहाँ सबै खाले भेराइटीहरू पाउँछ होइन। अब युट्युबमै मात्रै चलाउने अनि त्यस पछाडि अब त्यही अरू नछुट्टिने गरी होइन, अब बनाना.com टाइपको र अनि यो पनि नछुट्टिने गरी चलाइदिनु भयो भने त्यो भिडमा हराउँछ। हेर्नुहोस्।
सबैजनासित छलफल गरेर सल्लाह गरेर एक खालको बनाउँछौँ, तर त्योभन्दा अगाडि हामी यहाँ अहिले तपाईँहरूबाट चाहिँ अनुमोदन चाहन्छौँ। एउटा कुरा, हामी पत्रकार आचार संहिता अहिलेको बारबार पत्रकार आचार संहिता पालना गर्छौँ, हामी यसमा सहमत छौँ सबै, होइन? दोस्रो कुरा, अब पत्रकार आचार संहिताले हाम्रा सबै कुरा, हाम्रा भावना, हाम्रा अप्ठ्यारा, हाम्रा विविधता छन्, ती कुरालाई समेट्न सकेको छैन, त्यो कुरा पनि हो।
होइन। त्यसकारणले त्यो समेट्न नसकेका कुराहरूमा कतिपय अवस्थामा चाहिँ हाम्रो आफ्नै आचार संहिता पनि चाहिन्छ। त्यसकारणले त्यसको लागि हामीले एउटा आचार संहिता समिति र उजुरी समिति भनेर आचार संहिता पनि गर्ने र तपाईँलाई कसैले उजुरी हाल्छ वा अरू कसै मान्छेले कहीँ कहीँ उजुरी हाल्नु पर्यो नि, हामी प्रेस काउन्सिलमा उजुरी हालौँ, तर अहिले हामीले प्रेस काउन्सिलमा हामी दर्ता सर्ता केही छैनौँ। कहीँ कसैले तपाईँको बारेमा कमेन्ट गर्न चाहन्छ भने हाम्रो यो कुनै ठाउँमा चाहिँ एउटा चाहिँ हामी एउटा केही संयन्त्र त सुरुवात गर्नु पर्यो। त्यसको लागि एउटा आचार संहिता समिति बनाउँछौँ, त्यसमा विज्ञहरूको एउटा टोली बनाउँछौँ। अब कानुनविद अनि सञ्चारविदहरू, सञ्चारकर्मीहरू, खास गरेर मिडिया लका विज्ञहरू, म आफै पनि मिडिया ल पढेको, पढाउने र चाहिँ त्यस सम्बन्धी कामहरू गरिरहेको छु। त्यसमा हामी सबैजना समन्वय भएर एउटा हामीले आफ्नो तरिकाले चाहिँ आचार संहिता बनाउनेछौँ र त्यो स्वघोषित अर्थात् हामी आफैले हाम्रो आचार संहिता पालना गर्नेछौँ भनेर हामी सहमत हुन्छौँ र त्यहाँ सहमत हुनेहरू मात्रै त्यहाँ रहनेछौँ भन्ने कुरामा सबैजना सहमत हुनुहुन्छ? ल ठिक छ, त्यसमा चाहिँ